नमस्कार यहाँहरू सबैलाई। यहाँहरू आज खुसी हुनुहुन्छ? खै आवाज आएन त। म अत्यन्तै खुसी छु, आज अत्यन्तै हर्षित छु। यहाँहरू सबैको माझमा आज म उभिन पाएको छु। यसका लागि सबैभन्दा पहिले कृतज्ञता हामीले यो महान कामका लागि वर्षौँदेखि अथक रूपमा खटेर, जुटेर, सबैलाई जुटाएर तमुधी संस्थाले जुन एउटा विशिष्ट योगदान गरिआएको छ बेलायतको समाजमा, त्यसका वर्तमान नेतृत्व अध्यक्ष मिस्टर जुमकाजी गुरुङज्यू, उहाँ लगायत उहाँका वर्तमान पदाधिकारीहरू सँगसँगै पूर्व पदाधिकारीज्यूहरू, त्यसै गरी आज हामीले मञ्चमा र अघि यहाँ डायसमा देखिरहेका छौँ, नेपालबाट पाल्नुभएका केही विशिष्ट पाहुनाहरू हुनुहुन्छ, कुलमान घिसिङज्यू, त्यसै गरी लोकप्रिय गायिका एवं राजनैतिक नेत्री कोमल ओलीज्यू, नेपाली एम्बेसीबाट पाल्नुभएका डिसिएम लगायत मेरा सहकर्मी साथीहरू, थुप्रै सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न सङ्घ संस्था प्रतिनिधित्व गर्नुहुने विशिष्ट व्यक्तित्वज्यूहरू, नेपालबाट वर्षौँदेखि यहाँ बसोबास गर्दै आउनुभएका, विभिन्न भागहरूमा बसोबास गर्दै आउनुभएका समस्त नेपाली मुटुहरू, आजका समस्त अतिथिगणहरू, यहाँहरू सबैमा म मेरो तर्फबाट, नेपाल सरकारको तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट यहाँहरूलाई नमन भन्न चाहन्छु। मैले अघि नै भनिसकेँ, आज हामी अत्यन्त हर्षित मोडमा उभिएर तपाईँ हामीले यो समय साटिरहेका छौँ। 2009देखि, सन् 2009देखि 16औँ संस्करण आजसम्म आइपुग्दाखेरि यो महान कर्मले 16औँ संस्करणलाई आज हामीले यहाँ यसरी सेलिब्रेट गरिरहेका छौँ। जतिखेर संसार कोभिडको महामारीमा दग्ध थियो, त्यो पटक एकपटक यहाँहरूले विश्राम लिनु पर्यो, त्यो पनि बाध्यतापूर्वक, अन्यथा अनवरत रूपमा यो महान पुनित कार्यलाई यहाँहरूले एउटा इतिहास रचेर ल्याउनु भएको छ। त्यसका लागि जसले विगतमा योगदान गर्नुभयो, जसले वर्तमानमा योगदान गर्नुभयो, यहाँहरू सबैलाई नै म बधाई भन्न चाहन्छु। इतिहास जहिले पनि महत्त्वपूर्ण हुन्छ। इतिहासबाट हामीले लेसन सिक्नुपर्छ र आगामी दिनमा अझ हामीले सबल भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको उदाहरण यहाँहरूले हाम्रो माझमा प्रदर्शन गरिसक्नु भएको छ। मलाई खुसी लागेको छ, आज बेलायतको यो भूमिमा नेपाललाई तपाईँहरूले जीवित रूपमा र ऐतिहासिक रूपमा प्रस्तुत गर्नुभएको छ। नेपालीको मनमुटुलाई यहाँहरूले प्रस्तुत गर्नुभएको छ। नेपाल जुन ढङ्गले विविधता बोकेको मुलुक छ, विभिन्न भाषा भाषी, जात जाति, विभिन्न किसिमका चाडपर्व, रीतिरिवाजहरू छन्, त्यसलाई यहाँहरूले प्रस्तुत गर्नुभएको छ। मैले गनिरहेको थिएँ, करिब करिब 45-46वटा यहाँहरूले प्रस्तुति गरिदिनु भएको थियो झाँकीहरू मार्फतबाट, यहाँहरूका विभिन्न किसिमका प्रदर्शनीहरू मार्फतबाट। मलाई खुसी लाग्यो। अघि मैले यो साइडपट्टि जाने मौका पाएको थिएँ। कैयन नेपालीहरूले उहाँहरूले नेपालबाट माया गरेर ल्याउनुभएका, प्रेमपूर्वक ल्याउनुभएका वस्तुहरूलाई उहाँहरूले यहाँ बिक्री गरिरहनु भएको छ। यहाँ उत्पादित र नेपालीहरूलाई मनपर्ने वस्तुहरू उहाँहरूले पस्किरहनु भएको छ। तपाईँहरू यहाँ हुनुहुन्छ र नेपाली मुटु तपाईँहरूसँग जुन किसिमले अझ ओजस्वी भएर आएको छ, यो नै नेपाल जिउँदो छ। नेपालीहरू जहाँ जान्छन् नेपाललाई लिएर जान्छन् भन्ने कुराको सबुत हो, त्यसको प्रमाण हो। मलाई खुसी लागेको छ र म आगामी दिनमा यहाँहरूबाट अपेक्षा गर्दछु। मेरो अपेक्षा अलिकति यहाँहरूबाट बढेको छ। भनिन्छ बेलायतमा मात्रै 2 लाख नेपालीहरू हुनुहुन्छ। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, नेपाल यतिखेर प्रोस्पेरिटीको एजेन्डामा काम गरिरहेको छ, आर्थिक उन्नति समुन्नतिको एजेन्डामा काम गरिरहेको छ। यतिखेर वर्षको नेपालमा करिब यो देशबाट 50,000 60,000को सङ्ख्यामा टुरिस्टहरू गइरहेका छन्। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, प्रत्येकले 3 जना बेलायतीलाई नेपाल पठाउने कर्म गरौँ। त्यसको अर्थ हुनेछ 2 लाख नेपालीले 6 लाख भिजिटरहरूलाई नेपालमा पठाउन सक्नेछन्, सक्षम हुनेछन्। त्यो महान काममा यहाँहरूलाई अगाडि बढ्नको लागि प्रेरणा मिलोस्, सफलता मिलोस्। म आग्रह गर्न चाहन्छु, बेलायतमा यहाँहरूले अथक रूपमा यहाँहरूले जुन किसिमको उन्नति गर्नुभएको छ, यहाँहरूले जुन किसिमको प्रविधि यहाँहरूको हातमा छ, त्यसलाई नेपालमा लगानी गरौँ। अघि पूर्ववक्ता कुलमानजीले पनि यो कुरा भनिरहनु भएको थियो, मैले सुनिरहेको थिएँ केयरफुली, कि यहाँहरूबाट आर्जित पुँजीलाई, यहाँहरूबाट आर्जित सिपलाई, यहाँहरूबाट आर्जित जुन प्रविधि छ त्यसलाई नेपालको उन्नति समुन्नतिका लागि नेपालमा बढीभन्दा बढी लैजाने कर्म गरौँ। नेपाल चाँडै नै अब 2026मा नेपाल एलडिसीबाट त ग्रेजुएट हुँदै नै छ, चाँडै नै नेपालले डेभलपिङ मुलुकहरूको सूचीमा अथवा डेभलप मुलुकहरूको सूचीमा पर्ने अवसर पाउनेछ, त्यो शुभ अवसर पाउनेछ। म यति खुसी छु, यहाँहरू आज यसै आउनुभएको छैन, यहाँहरूसँग नेपाली र नेपाललाई माया गर्ने मुटु छ प्रत्येकसँग। त्यसकारण म यहाँहरूलाई सम्मान गर्न चाहन्छु, म यहाँहरूलाई नमन गर्न चाहन्छु र त्यो नेपालको त्यो प्रोस्पेरिटीको एजेन्डामा यहाँहरू जहाँ भए पनि यहाँहरूले योगदान गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँहरूले धारण गर्ने, हरेक दिन धारण गर्ने जुन किसिमको वस्त्रहरू छ त्यसमा कुनै न कुनै अंश नेपालमा उत्पादित भएको वस्तु हुनुपर्छ। तब म यहाँहरूसँग गर्व गर्नेछु, नेपालको उन्नतिमा समुन्नतिमा यहाँहरूले योगदान गरिरहनु भएको छ। म अपेक्षा गर्नेछु यहाँहरूको किचनमा जे पाक्छ हरेक दिन त्यसमा नेपालमा उत्पादित वस्तुहरू, कृषिजन्य वस्तुहरू, खानेकुराहरू त्यहाँ पाकेको हुनुपर्दछ। म गर्व गर्नेछु त्यतिखेर यहाँहरूले नेपालको समुन्नतिमा उच्च योगदान गरिरहनु भएको छ। आज मैले देखिरहेको छु, मलाई खुसी लाग्छ, युकेभरिमा 300 भन्दा बढी रेस्टुरेन्टहरू, नेपाली रेस्टुरेन्टहरूलाई देख्दाखेरि म गर्वले मेरा विदेशी अरू काउन्टर पार्टहरूसँग मैले उदाहरण दिएर मैले कुरा गर्ने गरेको छु, अरू देशका एम्बासडरहरूलाई मैले भन्ने गरेको छु, नेपालीहरू 20 वर्ष अगाडि आउनुभयो, नेपालीहरू 25 वर्ष अगाडि आउनुभयो, नेपालीहरू 5 वर्ष अगाडि आउनुभयो, नेपालीहरू 10 वर्ष अगाडि आउनुभयो, तपाईँहरू 100 वर्ष अगाडि आउनुभएको थियो, तपाईँहरू 150 वर्ष अगाडि आउनुभएको थियो, तर तपाईँहरूले आर्जन गरेको जुन उपलब्धि छ नेपालीहरूले 5 वर्षमा, 10 वर्षमा, 15 वर्षमा, 20 वर्षमा गरेर देखाउनु भएको छ। त्यो उदाहरणका लागि यहाँहरूलाई म नमन गर्न चाहन्छु। म चाहना गर्दछु, यहाँहरूबाट अपेक्षा गर्दछु, यहाँहरूले त्यो आर्जन गरेको उपलब्धिलाई नेपालमा कसरी भोलिको दिनमा लगानी गर्न सकिन्छ त्यो पार्टमा यहाँहरूबाट योगदान पुगोस्। मैले नानीहरूसँग भेटघाट गर्ने गरेको छु, दोस्रो पुस्ताका नानीहरू जो यहाँ जन्मिनुभयो, जो यहाँ हुर्किनुभयो, उहाँहरूमा नेपाललाई केही गर्ने हुटुटी मैले देखेको छु। कैयनसँग मैले व्यक्तिगत रूपमा कुराकानी गरिरहेको छु र उहाँहरूलाई यहाँहरूले नेपालसँग जोड्ने प्रयास गरिदिनुहोस्। यहाँहरू किनकि उहाँहरूको ती नानीहरूको अभिभावक हुनुहुन्छ। म विश्वस्त छु यहाँहरूले आफ्ना नानीहरूलाई कुशल संस्कार दिनुभएको छ, राम्रो संस्कार सिकाउनु भएको छ, त्यसको कारण उहाँहरूले नेपाललाई माया गरिरहनु भएको छ, नेपालीलाई माया गरिरहनु भएको छ। उहाँहरूसँग त्यो हुटुटी छ, म जहाँ छु मेरो बुवाको देशलाई, मेरो आमाको देशलाई, मेरो हजुरबुवाको देशलाई, मेरो हजुरआमाको देशलाई म योगदान गर्न चाहन्छु। त्यो उहाँहरूले भनिरहनु भएको छ। त्यसमा यहाँहरूले आगामी दिनमा उहाँहरूलाई थप प्रेरणा दिनुहुनेछ भन्ने म आशा गर्दछु, अपेक्षा गर्दछु। यहाँहरू जुन जुन पेसामा हुनुहुन्छ, आफ्नो पेसामा रहँदाखेरि नेपालका लागि के गर्न सकिन्छ हरेक दिन सोचौँ। हरेक दिन बिहान उठेपछि मैले आज के गर्न सक्छु नेपालका लागि र नेपालीका लागि सकारात्मक रूपमा के गर्न सक्दछु त्यो कुरा सोचौँ। यहाँहरू प्रत्येक, म नेपाल सरकारले नियुक्त गरेको एम्बासडर छु, तर यहाँहरू प्रत्येक नेपालको लागि ब्रान्ड एम्बासडर हुनुहुन्छ, त्यो भूमिकामा यहाँहरू हुनुहुन्छ। यहाँहरूले यहाँका विदेशीहरूसँग, बेलायती नागरिकहरूसँग यहाँहरूले इन्टरेक्ट गर्दाखेरि नेपालको बिहाफमा यहाँहरूले नेपालको लागि, नेपालको हितका लागि यहाँहरूले बोलिरहनु भएको हुन्छ। यहाँहरूको त्यो कर्मले नेपाललाई भोलिको उज्जवल दिशामा जानको लागि मद्दत पुग्नेछ। यस्ता थुप्रै शुभेच्छाहरू छन् यहाँहरूसँग र आगामी दिनमा यहाँहरूसँग काम गर्ने मसँग थुप्रै एजेन्डाहरू छन्, म त्यसमा यहाँहरूसँग जोडिन चाहन्छु। आगामी दिनमा सशक्तता साथ काम गर्न चाहन्छु, जसका लागि थुप्रै सङ्घ संस्थाहरू मसँग सम्पर्कमा हुनुहुन्छ। म हरेक दिन यहाँहरूसँग बसिरहेको हुन्छु, छलफल गरिरहेको हुन्छु। नेपालको भविष्यको उज्जवल सपना कोर्नका लागि यहाँहरूसँग म लागिरहेको हुन्छु र त्यो भूमिकामा यहाँहरूले जुन किसिमले अठोटका साथ सहयोग गरिरहनु भएको छ, त्यो अठोटका साथ त्यो सहयोग मैले पाइराखौँ, म यिनै कामना गर्दै म बिदा हुन चाहन्छु। यहाँहरूलाई यो मेरो कुरा टुङ्ग्याउनुभन्दा अगाडि बधाई भन्न चाहन्छु, धेरै धेरै बधाई भन्न चाहन्छु यहाँहरू सबैलाई। सबैको जय होस्, नेपालको जय होस्, नेपालीको जय होस् र युके र नेपाल बिचको सम्बन्ध अर्को नेक्स्ट लेभलमा पुर्याउनका लागि मद्दत पुर्याउँ। त्यसका लागि हामी सबैलाई सफलता मिलोस्। धन्यवाद, नमस्कार।